काठमाडौँको नयाँ अवस्था। यो चाहिँ यो टायर डढाएको चाहिँ यो हनुमान मटारको हनुमान मन्दिर नजिक हो पुलमा, त्यहाँ प्रहरी भिड छ। अनि लगन खेलमा नि यसरी मोक्खा कालो बनाइरहेछ, लगन खेल जावला खेल। त्यसपछि आयो यो कोटेश्वर भाटभटेनी नजिक हो यो, भाटभटेनी अगाडि लगाएको आगो। त्यसपछि यो कोटेश्वरको प्रहरी चौकीभन्दा यतापट्टि लगाएको आगो हो यो। यसरी टायर बालिरहेछ। जस काठमाडौँ अहिले कुरी मण्डल भइरहेछ सबैतिर। यो चाहिँ बानेश्वरमा लगाएको हो, बानेश्वर एरिया। यो चाबल एरिया, चाबल एरिया एयरपोर्ट भइहाल्यो, यो एयरपोर्ट यहीँ छ। जोरपाटीतिर पनि लगाएको छ। यो कालाघारी सन सिटी नजिक लगाएको हो यो। यो ठुलो बिल्डिङ सन सिटीको बिल्डिङ हो, त्यसको छेउमा त्योभन्दा यतापट्टि यो हो। अब यो चाहिँ हाम्रो यो बालकोट प्रधानमन्त्री केपी ओलीको घर छेउमा लगाएको हो यो। यो चाहिँ भक्तपुर हो यो। हाम्रो प्रधानमन्त्रीको घर छेउमा टायर बालिरहेछ। लुभुमा नि अलिकति बालिरहेछ। यो चाहिँ लुभु हो, पर धुवाँ आएको। यो लुभु हो यो। ल आजको भिडियो यस्तै छ। यो भ्याली वरिपरि विद्यार्थीलाई मारेर अन्य गर्यो, मार्नु हुन्थेन विद्यार्थीलाई। मान्छे कुनै पनि मार्नुहुन्न, चाहे विद्यार्थी होस्, चाहे सर्वसाधारण व्यक्ति होस्, चाहे आर्मी होस्, चाहे पुलिस होस्, मर्नु र मार्नु कसैलाई अधिकार छैन। पुलिसलाई नै गोली हान्ने त निधारमै ताकेर हान्ने आदेश दिएको छैन, घुँडामुनि हान्नु भन्छ। तर के गर्नु, अपरझटमा लागेको हो कि त्यो भन्नु सकिन्न। जय पशुपतिनाथ।